इन्द्रेणी।
हे रुने दिन गयो जे जे भयो भयो, भुल्नै पर्छ अतीत। रुने दिन गयो जे जे भयो भयो, भुल्नै पर्छ अतीत। कुरा गर्छौ कच्चा घरमै बुढी बच्चा, ठिक रहेनछ मती त बाबा, ठिक रहेनछ मती त। हे घरको फलफुल आशिष फ्रिजमा राखेर, बाहिर बाहिर नहिँड चाखेर। घरको फलफुल आशिष फ्रिजमा राखेर।
हे बन्न मन थियो राजा इन्द्रेणीमा आज हेर गीत गाएर। बन्न मन थियो राजा इन्द्रेणीमा आज हेर गीत गाएर। वाक्क दिक्क भए मनी हेर साह्रै बासी फलफुल खाएर, कल्पु बासी फलफुल खाएर। हे रमाइलो भो कल्पु हो हेर आजमा मन गइहाल्छ किन हो ताजामा। रमाइलो भो कल्पु हो हेर आजमा।
हे बसिरहन्थ्यौ हेरी बेना हुँदैखेरि, भनेकी थिएँ पहिले नि। बसिरहन्थ्यौ हेरी बेना हुँदैखेरि, भनेकी हुँ पहिले नि। बन्छु भन्छौ राजा बजाइसक्यौ बाजा, कसो गरौँ मैले नि बाबा, कसो गरौँ मैले नि। हे अर्कैसँग आशिष बेगार्छु म हेर, घरमा बुढी छोडेर नहेर। अर्कैसँग आशिष बेगार्छु म हेर।
छोरा मान्छे हेर कता गइन्छ गइन्छ के के देख्न पर्ने हो। छोरा मान्छे हेर कता गइन्छ गइन्छ के के देख्न पर्ने हो। मैले तिमीलाई भने बिहानै किन गर्नु माया मात्रै गर्ने हो, तिमीलाई माया मात्रै गर्ने हो। हुन्न हेर मेरो दायाँ र बायाँमा काँडा रोप्न नखोज मायामा। हुन्न हेर मेरो दायाँ र बायाँमा। मिडियामा छैछौ झनै राम्री भइछौ पहिले भन्दा अहिले त। मिडियामा छैछौ झनै राम्री भइछौ पहिले भन्दा अहिले त। चिन्नै गाह्रो भएको अघि आउँदाखेरि नचिनेको मैले त तिमीलाई, नचिनेको मैले त। साह्रै राम्री हेर भएर आरैछौ, बजारभरि सर्वत्र छारैछौ। साह्रै राम्री हेर भएर आरैछौ, बजारभरि सर्वत्र छारैछौ। काँडे सिसौ तिमी भन्दा नरिसौ, बजारभरि सर्वत्र छारैछौ। है है बजारभरि सर्वत्र छारैछौ।
हे न त नजिक भन्छु साँचो कुरा भन्छु, मनमा खोटी छ के त। न त नजिक भन्छु साँचो कुरा भन्छु, मनमा खोटी छ के त। लाको छैन बोरो कति मिठो स्वर, आफै भएछ के त बाबा, आफै भएछ के त। हे नखाए नि सुन खाए झैँ पेट भयो, आफ्नै जिल्लावासीसँग भेट भयो। नखाए नि सुन खाए झैँ पेट भयो, आफ्नै जिल्लावासीसँग भेट भयो। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, आफ्नै जिल्लावासीसँग भेट भयो। ए आफ्नै जिल्लावासीसँग भेट भयो।
हे मजा छुट्टै गाउँदा भेट हुनलाई पाउँदा हामी दुईको बिचमा। मजा छुट्टै गाउँदा भेट हुनलाई पाउँदा हामी दुईको बिचमा। झलक्क हो देखे अस्तितिर तिमलाई बानेश्वरको पिचमा बाबा, बानेश्वरको पिचमा। हे कति मिठो कल्पो गीत तिमीले गाइछौ, आजकल के र क्या राम्री भारैछौ। कति मिठो कल्पो गीत तिमीले गाइछौ, आजकल हेर क्या राम्री भारैछौ। काँडे सिसौ तिमी भन्दा नरिसौ, आजकल हेर क्या राम्री भारैछौ। तिमी आजकल हेर क्या राम्री भारैछौ।
हे गाउने मेरै पालो मान्छे हल्का कालो हल्का दारिया रहेछ। गाउने मेरै पालो मान्छे हल्का कालो हल्का दारिया रहेछ। भन्छु मन मनै पहिला भन्दा झनै झनै ह्यान्डसम रहेछ बाबा, झनै ह्यान्डसम रहेछ। हे साँचो कुरा मैले भन्ने छु सच्चा, बिहे भएको थियो कति छन् बालबच्चा। साँचो कुरा मैले भन्ने छु सच्चा, बिहे भएको थियो कति छन् बालबच्चा। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, बिहे भएको थियो कति छन् बालबच्चा। ए बाबा बिहे भएको थियो कति छन् बालबच्चा।
हे दुईटा छोरा छोरी साह्रै राम्रा मोरी, गाउँमै बस्छन् हो हेर। दुईटा छोरा छोरी साह्रै राम्रा मोरी, गाउँमै बस्छन् हो हेर। म चाहिँ भनी सधैँ तिम्रै यादमा सानो बसिरथे रोएर बाबा, बसिरथे रोएर। हे दुःख दिने कल्पुयै पापी बुढीले, कल्पना सैजा भन्छे बुढीले। दुःख दिने कल्पुयै पापी बुढीले, कल्पना सैजा भन्छे बुढीले। काँडे सिसौ तिमी भन्दा नरिसौ, कल्पना सैजा भन्छे बुढीले।
बोल्दिन म घुमार। साँचो कुरा भन्छु नजिक नजिक भन्छु, बोल्दिन म घुमार। तिमलाई कसो भन्ने बसेकी छु कन्ने, पाइहाल्छु कि कुमार बाबा, पाइहाल्छु कि कुमार। हे तिमीले किन आशिष सोच्या छौ अरू, भेट्छु मैले अर्काकै पोइहरू। तिमीले किन आशिष सोच्या छौ अरू, भेट्छु खालि अर्कैका पोइहरू। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, भेट्छु सधैँ अर्काकै पोइहरू। ए बाबा भेट्छु सधैँ अर्काकै पोइहरू।
हे हरियाली वनले के के सोध्छ मनले, मेरो आज लौ हेर। हरियाली वनले के के सोध्छ मनले, मेरो आज लौ हेर। बेभाको त भन्यौ कुमार जस्तै लाग्छ, बस्नु पर्यो सहेर, मैले बस्नु पर्यो सहेर। हे त्यो बचनले कल्पु यति मन छुन्न, बेभाको को मान्छेको मन हुन्न। त्यो बचनले कल्पु यति मन छुन्न, बेभाको हो मान्छेको मन हुन्न। काँडे सिसौ तिमी भन्दा नरिसौ, बेभाको यो मान्छेको मन हुन्न। किन बेभाको यो मान्छेको मन हुन्न।
हे रुने दिन गयो जे जे भयो भयो, भुल्नै पर्छ अतीत। रुने दिन गयो जे जे भयो भयो, भुल्नै पर्छ अतीत। कुरा गर्छौ कच्चा घरमै बुढी बच्चा, ठिक रहेनछ मती त बाबा, ठिक रहेनछ मती त। हे घरको फलफुल आशिष फ्रिजमा राखेर, बाहिर बाहिर नहिँड चाखेर। घरको फलफुल आशिष फ्रिजमा राखेर, बाहिर बाहिर नहिँड चाखेर। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, बाहिर बाहिर नहिँड चाखेर। ए बाबा बाहिर बाहिर नहिँड चाखेर।
हे बन्न मन थियो राजा इन्द्रेणीमा आज, हेर गीत गाएर। बन्न मन थियो राजा इन्द्रेणीमा आज, हेर गीत गाएर। वाक्क दिक्क भए मनी हेर साह्रै, बासी फलफुल खाएर कल्पु, बासी फलफुल खाएर। हे रमाइलो भो कल्पु हो हेर आजमा, मन गइहाल्छ किन हो ताजामा। रमाइलो भो कल्पु हो हेर आजमा, मन गइहाल्छ किन हो ताजामा। काँडे सिसौ तिमी भन्दा नरिसौ, मन गइहाल्छ किन हो ताजामा। हेर मन गइहाल्छ किन हो ताजामा।
हे बसिरहन्थ्यौ हेरी बेना हुँदैखेरि, भनेकी थिएँ पहिले नि। बसिरहन्थ्यौ हेरी बेना हुँदैखेरि, भनेकी हुँ पहिले नि। बन्छु भन्छौ राजा बजाइसक्यौ बाजा, कसो गरौँ मैले नि बाबा, कसो गरौँ मैले नि। हे अर्कैसँग आशिष बेगर छु म हेर, घरमा बुढी छोडेर नहेर। अर्कैसँग आशिष बेगर छु म हेर, घरमा बुढी छोडेर नहेर। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, घरमा बुढी छोडेर नहेर। ए बाबा घरमा बुढी छोडेर नहेर।
छोरा मान्छे हेर कता गइन्छ गइन्छ, के के देख्न पर्ने हो। छोरा मान्छे हेर कता गइन्छ गइन्छ, के के देख्न पर्ने हो। मैले तिमीलाई भने बिहानै किन गर्नु, माया मात्रै गर्ने हो, तिमीलाई माया मात्रै गर्ने हो। हुन्न हेर मेरो दायाँ र बायाँमा, काँडा रोप्न नखोज मायामा। हुन्न हेर मेरो दायाँ र बायाँमा, काँडा रोप्न नखोज मायामा। काँडे सिसौ तिमी भन्दा नरिसौ, काँडा रोप्न नखोज मायामा, तिमीले काँडा रोप्न नखोज मायामा।
हे सम्हाल त्यो तनलाई, आफ्नो पापी मनलाई, जता जान्छ जान देऊ। सम्हाल त्यो तनलाई, तिम्रो पापी मनलाई, जता जान्छ जान देऊ। पिराती लाकीलाई घरैमा भाकीलाई, टन्न लाउन खान देऊ बाबा, टन्न लाउन खान देऊ। हे मैलाई थाहा छ आशिष काँडा कि फुल हुन्छ, दुईटा माया लगाउँदा भुल हुन्छ। मैलाई थाहा छ आशिष काँडा कि फुल हुन्छ, दुईटा माया लगाउँदा भुल हुन्छ। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, दुईटा माया लगाउँदा भुल हुन्छ।
हे खड्का खानदान हेर बस्छिन् आराम लिएर, सिन्धुपाल्चोक घरैमा। खड्का खानदान हेर बस्छिन् आराम लिएर, सिन्धुपाल्चोक घरैमा। मेरो पनि पहिल्यै 14 वर्ष अघि विवाह भयो रारैमा, बाबा विवाह भयो रारैमा। हे रमाइलोले कल्पु मन यता भुल्या हो, खै किन यो मन धेरै डोल्या हो। रमाइलोले कल्पु मन यता भुल्या हो, खै किन यो मन धेरै डोल्या हो। काँडे सिसौ तिमी भन्दा नरिसौ, खै किन यो मन धेरै डोल्या हो, मेरो खै किन यो मन धेरै डोल्या हो।
हे भन्छौ बेभरले बाउआमाको करले, नजिक नजिक सर्यौ त। भन्छौ बेभरले बाउआमाको करले, नजिक नजिक सर्यौ त। त्यो मन अन्तै गए मन नपर्या भए, किन बिहे गर्यौ त बाबा, किन बिहे गर्यौ त। हे माया गर अब ध्यान लगाऊ उहीतिर, सके माया नलगाऊ दुईतिर। माया गर अब ध्यान लगाऊ उहीतिर, सके माया नलगाऊ दुईतिर। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, सके माया नलगाऊ दुईतिर। ए बाबा सके माया नलगाऊ दुईतिर।
हे इन्द्रेणीमा आउँदा गीत गाउन पाउँदा साह्रै खुसी भएको छु। इन्द्रेणीमा आउँदा गीत गाउन पाउँदा साह्रै खुसी भएको छु। अस्ति आउँदा पनि घरतिर सबै गइ है भनिआएको छु बाबा, गइ है भनिआएको छु। हे बर्खे झरी सानो बस्या छिन् रोजै, जसो तसो बस्या छिन् मन बुझै। बर्खे झरी सानो हो हेर रोजै, जसो तसो बस्या छिन् मन बुझै। काँडे सिसौ तिमी भन्दा नरिसौ, जसो तसो बस्या छिन् मन बुझाइ। हेर जसो तसो बस्या छिन् मन बुझाइ।
हे छैन दायाँ बायाँ मैले गर्छु माया, पिरातीमा फस्या छन्। छैन दायाँ बायाँ मैले गर्छु माया, पिरातीमा फस्या छन्। मनमा माया ताजा मेरो दिलको राजा, अमेरिका बस्या छन् बाबा, अमेरिका बस्या छन्। हे 2 सालदेखि सुन यही ज्यानको भन्या छन्, 2 साल पछि बे गर्छु भन्या छन्। 2 सालदेखि सुन यही ज्यानको भन्या छन्, 2 साल पछि बे गर्छु भन्या छन्। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, 2 साल पछि बे गर्छु भन्या छन्।
उनकी जालमा फस्ने
ए बाबा 2 साल पछि बे गर्छु भन्या छन्।
हे उनकी जालमा फस्ने अमेरिका बस्ने, मनमा भयो खुल्दुली। उनकी जालमा फस्ने अमेरिका बस्ने, मनमा भयो खुल्दुली। नेपाल भएको गर्लफ्रेन्ड मन साह्रै खुल्ला, गर्छिन् अलि चुलबुली बाबा, गर्छिन् अलि चुलबुली। हे लाग्यो मलाई आजकल छिन् अलि रोकी त, आउँदा अर्को उम्काउने हो कि त। आउँदा हेर छिन् रोकी त, उनी आउँदा उम्काउने हो कि त। काँडे सिसौ तिमी भन्दा नरिसौ, उनी आउँदा उम्काउने हो कि त। तिमीलाई उनी आउँदा उम्काउने हो कि त।
हे भनिसके कसम घर जम गरी बसम, अरूसँग जाँदिन। सुन्यौ भनेकी छु कसम घर जम गरी बसम, अरूसँग जाँदिन। मिलेको छ हित उनलाई नहेरी त, मैले भातै खाँदिन बाबा, मैले भातै खाँदिन। हे उनलाई मैले सुन बिर्सिनै छ गाह्रो, तिमी बिचमा नबन त गाह्रो। उनलाई मैले सुन बिर्सिनै छ गाह्रो, तिमी बिचमा नबन त गाह्रो। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, तिमी बिचमा नबन त गाह्रो।
जिल्ला पनि एउटै।
ए बाबा तिमी बिचमा नबन त गाह्रो।
हे भेटिएकी छौ देउतै, जिल्ला पनि एउटै, हामी दुईको हो हेर। भेटेकी छौ देउतै, जिल्ला पनि एउटै, हामी दुईको हो हेर। माया गर्छु भन्छौ दिलको राजा मेरो, बस्छ उता रोएर कठै, बस्छ उता रोएर। हे तिमी यता कल्पु उसको मन रुन्छ, अर्कैसँग 10 चोटि फोन हुन्छ। तिमी यता कल्पु उता मन रुन्छ, अर्कैसँग 10 चोटि फोन हुन्छ। काँडे सिसौ तिमी भन्दा नरिसौ, अर्कैसँग
नि। छैन दया बाया एकोहोरो माया, त्यसै त्यसै मर्छ नि। सिमपानी हो सिमले भन्नै परे तिमीले, बहिनी भन्न पर्छ नि बाबा, बहिनी भन्न पर्छ नि। हे निउन खोज तिम्रो उखाल्छु दारी, भो चाहिँदैन अर्काका घरबारी। निउन खोज तिम्रो उखाल्छु दारी, भो चाहिँदैन अर्काका घरबारी। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, भो चाहिँदैन अर्काको घरबारी। ए बाबा भो चाहिँदैन अर्काको घरबारी।
घरबार हेर हाम्रो सम्बन्ध छ राम्रो, पिर तिमीले नगर। घरबार हेर हाम्रो सम्बन्ध छ राम्रो, पिर तिमीले नगर। माया भर हो नि लगाएको त्यो मोनी, आज आएर के भो र हाम्रो, आज आएर के भो र। हे माया गर्छु कल्पु छ ठुलो धोको, पछि देख्न नपरोस् हो रोगो। माया गर्छु कल्पु छ ठुलो धोको, पछि देख्न नपरोस् हो रोगो। काँडे सिसाउ तिमी भन्दा नरिसाउ, पछि नपरोस् हो रोगो। मैले पछि देख्न नपरोस् हो रोगो।
हे के भनौँ र अरू अर्का बुढाहरू, हेर्दिन नि म कसम। के भनौँ र अरू अर्का बुढाहरू, हेर्दिन नि म कसम। माया गर्छन् धेरै विचार गर मेरै, ह्यान्डसम हिरो छ कसम बाबा, ह्यान्डसम हिरो छ कसम। हे उनलाई सम्झी मैले कोरी भाकी छु, ननिद लाउँछ न खाना खाकी छु। उनलाई सम्झी सुनाए कोरी भाकी छु, ननिदाउँछु न खाना खाकी छु। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, ननिदाउँछु न खाना खाकी छु। ए बाबा ननिदाउँछु न खाना खाकी छु।
हे हुन्न कहिल्यै झर्को हिरोनीको लर्को, हिरोहरूको हो हेर। हुन्न कहिल्यै झर्को हिरोनीको लर्को, हिरोहरूको हो हेर। अमेरिका बसी घरबार गर्छन् उनले, बस्छौ तिमी रोएर यता, बस्छौ तिमी रोएर। हे यस्तै हुन्छ हेर मायाको पना, ठुलै तिम्रो रहेछ हो सपना। यस्तै हुन्छ हेर मायाको पना, ठुलै तिम्रो रहेछ हो सपना। काँडे सिसाउ तिमी भन्दा नरिसाउ, ठुलै रहेछ हो सपना। है है ठुलै रहेछ हो तिम्रो सपना।
हे सत्तुरै बने नि जसले जे भने नि, एकजनाको भई जान्छन्। सत्तुरै बने नि जसले जे भने नि, एकजनाको भई जान्छन्। ठान्छन् मलाई परी मलाई बिहे गरी, अमेरिका लैजान्छन् बाबा, अमेरिका लैजान्छन्। हे तिमीलाई किन आशिष पर्या हो चटारो, खाउला फेरि माइकै झटारो। तिमीलाई किन आशिष पर्या हो चटारो, खाउला फेरि
गुन्युला छेउ चोली कति छुच्चो बोली माया गरी भन्दा नि। गुन्युला छेउ चोली कति छुच्चो बोली माया गरी भन्दा नि। यस्तै यस्तै भन्थिन् कलाकार एउटी अरे एल चन्दानी बाबा अरियाल चन्दानी। हे हिसाब राम्रो हेर हो एउटा जिरोले उता अर्कै लैसक्यो हिरोले। हिसाब राम्रो हेर हो एउटा जिरोले उतै अर्कै लैसक्यो हिरोले। काँडे सिसाउ तिमी भन्दा नरिसाउ उतै अर्को लैसक्यो हिरोले। हाय हाय उता अर्कै लैसक्यो हिरोले।
हे भन्छौ जानी जानी खोलीभरि पानी रित्तिएसी बगर। भन्छौ जानी जानी खोलीभरि पानी रित्तिएसी बगर। मैले भन्छु यति म अर्कैको खेती जबरजस्ती नगर बाबा, जबरजस्ती नगर। हे मनमा माया उसले अरूको साँच्दैन, म बिना त एक पल नि बाँच्दैन। मनमा माया उसले अरूको साँच्दैन, म बिना त एक पल नि बाँच्दैन। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, म बिना त एक पल नि बाँच्दैन। ए बाबा म बिना त एक पल नि बाँच्दैन।
हे आकाशको जुन झार्छन् मुखले ठिक्क पार्छन् थाहा छ मलाई हो हेर। आकाशको जुन झार्छन् मुखले ठिक्क पार्छन् थाहा छ मलाई हो हेर। कलिलो यो जोबान जानी भयो खेर बसी तिमी रोएर बाबा बसी तिमी रोएर। हे घमण्डी त तिम्रो अचाक्दी जात्रै हो उता जानी सपना मात्रै हो। घमण्डी त तिम्रो अचाक्दी जात्रै हो उता जानी सपना मात्रै हो। काँडे सिसाउ तिमी भन्दा नरिसाउ उता जानी सपना मात्रै हो। तिम्रो उता जानी सपना मात्रै हो।
हे टाढा बने नि तिमीले जे भने नि अन्त मन मोड्दिन। टाढा बने नि तिमीले जे भने नि अन्त मन मोड्दिन। घर जाम गरी बस्छु त्यही मायामा फस्छु, म त उनलाई छोड्दिन बाबा, म त उनलाई छोड्दिन। हे उनकै माया मैले जीवनभर लेखाउँछु, तिम्रो सामु गएरै देखाउँछु। उनकै माया मैले जीवनभर लेखाउँछु, तिम्रो सामु गएरै देखाउँछु। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, तिम्रो सामु गरेर देखाउँछु। ए बाबा तिम्रै सामु गएर देखाउँछु।
हे कटक्कै मन खानी कुन मिति हो जानी मलाई पनि भन्नु है। कटक्कै मन खानी कुन मिति हो जानी मलाई पनि भन्नु है। नेपालमा जस्तै बाहिर पनि गर पपुलर बन्नु है बाबा, पपुलरै बन्नु है। अघि मैले कल्पु ठट्टामा भनेको देख्न पाइयोस् पपुलर बने। अघि मैले तिमीलाई ठट्टामा भनेको देख्न पाइयोस् पपुलर बनेको। काँडे सिसौ तिमी भन्दा नरिसाउ देख्न पाइयोस् पपुलर बनेको। तिमी देख्न पाइयोस् पपुलर बनेको।
हे जोडेपछि घर अमेरिका गर सब समस्या हल गर्छु। जोडेपछि घर अमेरिका गर सब समस्या हल गर्छु। म त तिम्रै चेली तिमलाई भन्छु माइती, कहिले कसो कल गर्छु बाबा, कहिले कसो कल गर्छु। हे सोच्यौ होला मैले बिर्सन थाल्छु, 2-4 वर्षपछि त आइहाल्छु। सोच्यौ होला मैले बिर्सन थाल्छु, 2-4 वर्षपछि त आइहाल्छु। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, 2-4 वर्षपछि त आइहाल्छु। ए बाबा 2-4 वर्षपछि त आइहाल्छु।
हे यो बैंसको तनमा बहिनी तिम्रो मनमा के के भएको भएको छ। यो बैंसको तनमा बहिनी तिम्रो मनमा के के भएको भएको छ। मलाई हेर रहर कतिसम्म होला आजकल हेर लाको छ बाबा, आजकल हेर लाको छ। हे मन त थियो हेर अझै गीत गाउनु, भान्जोलाई नि साथैमा लिआउनु। मन त थियो हेर अर्को गीत गाउनु, भान्जोलाई नि साथैमा लिआउनु। काँडे सिसाउ तिमी भन्दा नरिसाउ, भान्जालाई नि साथैमा लिआऊ। तिमीले भान्जालाई नि साथैमा लिआऊ।
हे बस्यौ हेर दिलमा आँगनीको डिलमा, फुलेको छ बामरी। बस्यौ हेर दिलमा आँगनीको डिलमा, फुल्यो हेर बामरी। खुट्टामा छ पाउजू घरमा भदो भाउजू, ख्याल गर्नु है रामरी दादा, ख्याल गर्नु है रामरी। हे मनमा माया उनकै साँचो र ताजा छन्, म यता छु युएसमा राजा छन्। मनमा माया उनकै साँचो र ताजा छन्, म यता छु युएसमा राजा छन्।
साँचो र ताजा छन्, म यता छु युरोपमा राजा।
सुनको चुरा तिमीले बुझ्यौ त कुरा, म यता छु युएसमा राजा छन्।
मन एउटा कुरा, म यता छु युरोपमा राजा।
ए बाबा म यता छु युएसमा राजा छन्।
म यता छु युरोपमा राजा।
ए बाबा म यता छु युएसमा राजा छन्।
म यता छु युरोपमा राजा।
ए बाबा म यता छु युएसमा राजा छन्।
बाबा म यता छु युरोपमा राजा। म यता छु युएसमा राजा।
हरि थापा अनि साथीहरूको आवाजमा रहेको यो गीत आज भने इन्द्रेणी मार्फत आशिष खड्का अनि कल्पना दाहालका बीचमा जोरदार दोहोरी भयो। उहाँ दुवैजनालाई हामी जोरदार तालीले धन्यवाद पनि दिन चाहन्छौँ। यो गीतसँगै संसारभरि इन्द्रेणी हेरेर बस्नुभएका इन्द्रेणी.com अनि हिमालयन टिभीबाट हेरेर बस्नुभएका सम्पूर्ण इन्द्रेणीका दर्शक श्रोताहरूमा नमस्कार। आज पनि हामी तपाईँहरूलाई दोहोरी सुनाउनु भयो हाम्रो आशिष खड्का र कल्पना दाहालले भने यहाँ नाचेर धेरैले साथ दिनुभयो। आज विशेष गरी यो गट्ठाघर ब्याङ्केटका सम्पूर्ण टिम आउनु भएको छ यहाँ। आज पनि यता कृष्ण बजगाई हुनुहुन्छ, उता कल्पना दाहाल, मिना रायमाझी, भूमिका बयक, शर्मिला श्रेष्ठ, कविता लामा टन्डन, खिमा मगर, त्यसै गरी मनमाया वाइबा लगायत उता विमला ढुङ्गेल, जानुका काफ्ले दिदी, त्यसै गरी इन्द्रिया अधिकारी, त्यसै गरी उता हेमिना रोकायाको मम्मी सुनिता रोकाया, त्यसै गरी उता छत्रदेवी श्रेष्ठ हुनुहुन्छ भने, त्यसै गरी मन्जु महतारा हुनुहुन्छ भने यता कल्पना दाहालको आमा हुनुहुन्छ पछाडिपट्टि, आमालाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ भने यतापट्टि पावल राई हुनुहुन्छ, त्यसै गरी यता कृष्णबहादुर गन्धर्व, त्यसै गरी पूर्ण कणेल, त्यसै गरी रूपक गिरी, खगेन्द्र विश्वकर्मा यता हुनुहुन्छ भने आज हार्मोनियममा हाम्रो लक्ष्मीप्रसाद घिमिरे दाजु हुनुहुन्छ भने यता आशिष खड्का हुनुहुन्छ, म यता छु, त्यसै गरी यता बसन्त थापा हुनुहुन्छ, शनि भट्टराई हुनुहुन्छ, हिरा अधिकारी हुनुहुन्छ, भगवान खत्री हुनुहुन्छ, बालकृष्ण दाहाल हुनुहुन्छ, राजकुमार श्रेष्ठ, रामचन्द्र लामिछाने हुनुहुन्छ, बटु कृष्ण लामिछाने, सुनिल थापा हुनुहुन्छ। सबैलाई हामी जोरदार तालले धन्यवाद पनि दिन चाहन्छौँ। यतिन्जेल यो कार्यक्रम हेरेर बसिदिनु भयो भने आज यो दोहोरी पक्कै पनि दर्शकहरूलाई मन पर्यो होला। कल्पना दाहाल आफैमा पनि सबैले रुचाएकी गायिका हुनुहुन्छ भने यता आशिष खड्का पनि त्यस्तै एकदमै सबैले रुचाएका गायक हुनुहुन्छ। यति बेला हामी कल्पना दाहाललाई स्वागत गर्न चाहन्छौँ। आज कस्तो लाग्यो आशिष खड्कासँग गीत गाउँदा,
नमस्कार। आशिष दाई हाम्रो उतैको सिन्धुपाल्चोककै दाई हुनुहुन्छ होइन, धेरै पछि भेट भएको। आजभन्दा 4-5 वर्ष अगाडि सायद एउटा मेलम्चीकै प्रोग्राममा भेटेको थिएँ, आज भेट्न पाएँ, धेरै खुसी लाग्छ। आशिष दाई मात्र नभएर यता बस्नुहुने सम्पूर्ण दाईहरू उतै सिन्धुपाल्चोकै हुनुहुँदो रहेछ। मलाई धेरै खुसी लाग्छ आफ्नै जिल्लावासी दाईहरू भेट्दाखेरि।
आफ्नै जिल्लाको सँग यसरी गाउन पाउँदा होइन?
हजुर, एकदमै खुसी लाग्छ। गीत चाहिँ अब राम्रो भए नि नराम्रो भए पनि सबैसँग भेट हुन पाएर चाहिँ खुसी लाग्छ।
जे होस् हजुरले आफ्नो राजा युएसए हुनुहुन्छ भनेर उहाँलाई सुनाउनु भयो, यो साँचो हो कि के हो? हामी पनि यसो सुन्न पाइन्छ।
है, गीत त जता लगे पनि जान्छ होइन।
ए गीत मात्रै होइन,
हजुर, गीतमा त के के भयो भयो होइन, तर त्यो वास्तविक चाहिँ त्यस्तो होइन होइन।
वास्तविक राजाले हेरिराख्नु भएको भए पनि उहाँलाई सम्झना छ।
र पनि अर्को कुरा मेरो आफ्नै आमालाई चाहिँ साथमा राखेर गीत गाउन पाउँदा धेरै खुसी छु।
इन्द्रेणी कार्यक्रम एकदम धेरै चलेको कार्यक्रम हो। यसमा सबैको साथ सहयोग हुनुपर्छ र चल्नको लागि, अगाडि बढ्नको लागि एकजनाले मात्रै चलाएर चल्दैन, सबैजनाको साथ सहयोग हुनुपर्छ। जस्तै क्यामराम्यानमा सबैजनाहरू आफ्नो एउटा वाद्यवादनमा गाउने मान्छे, त्यही लगायत सम्पूर्ण भए मात्रै चल्छ। र आज मैले मेरै जिल्लावासी धेरै पहिला भेट भएको, मैले त सायद उसले त बिर्सी पनि सकेछ क्यारे, मैले चाहिँ सम्झिरहन्थेँ। एउटा मेलम्चीको प्रोग्राममा गएको थियौँ हामी, एकचोटि भने पनि थिएँ एउटा गीत गाउन रहर छ है कल्पना भनेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि धेरै मिठो गाउनुभयो। यति राम्री र सुन्दरी अनि स्वस्थ अनि व्यस्त गायिकालाई पाउनु हुने अब आमा हुनुहुन्छ छेउमा, हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु आमा। अरू त मैले के भनौँ र मेरो यो गट्ठाघर ब्याङ्क्वेटबाट आउनुभएका सम्पूर्ण मेरो आदरणीय दाईहरू, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू पछाडिपट्टि हुनुहुन्छ, आमा दिदीबहिनीहरू, उहाँहरूको आज साथ र सपोर्टले गर्दा इन्द्रेणीमा आएर यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्ने चाहिँ नि अवसर पाएँ, मौका पाएँ। यही नै मेरो सौभाग्यको कुरो हो। गट्ठाघर ब्याङ्क्वेटको माझबाट र हामी सबैको एउटा सहयोग लिएर आएको छौँ। अस्ति मैले एकजना बहिनीसँग गएको थिएँ, सुस्मिता बजगाईको लागि मैले चाहिँ मेरो आदरणीय दाईहरूसँग एउटा सल्लाह गरेँ। सानैमा बाबाको डेथ भएर रहेछ, अहिले पछिल्लो पिरियडमा आएर फेरि मम्मी पनि ब्लड क्यान्सर हुनुहुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि एकदमै नाजुक स्थिति रहेछ। घरमा एउटी दिदी, त्यही पनि अब नाबालिका सानो नाबालक भाइ छ भन्ने जस्तो कुरा गर्नुभयो, साह्रै मन छोयो मेरो। ठुलो सहयोग त किन गर्न सक्छु र होइन, एउटा मैले सक्ने नै र दाईहरूको माझबाट जुटेको त्यो सहयोग, आमाहरूको दिदीबहिनीहरूको माझबाट जुटेको त्यो सहयोग हो। त्यो सहयोग मैले अहिले सबैको यही ब्याङ्क्वेटको सम्पूर्ण सदस्यहरूकै माझबाट हस्तान्तरण गर्न खोजेको छु। अहिले हामी त्यो कार्यक्रम पनि हस्तान्तरण गर्छौँ होइन।
सुस्मिता बजगाईको लागि सहयोग लिएर आउनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद। यता भगवान खत्री दाई हुनुहुन्छ, आज दाई कस्तो लाग्यो?
सहयोग सबैले गर्न सक्छ, भएर पनि सहयोग गर्न सकिन्छ र नभएर पनि सहयोग गर्न सकिन्छ। भएर र नभएर भन्दा पनि सबभन्दा ठुलो कुरा मन हुनुपर्छ मान्छेमा, मनले सहयोग गर्ने हो। त्यही कारणले हामीले लकडाउन भयो, हाम्रो पार्टी प्यालेस पनि एक वर्ष बन्द भयो होइन, धेरै त हामीले गर्न सकेनौँ, तर भाइले गएर बहिनी यस्तो रहेछन् भन्ने भएको हुनाले एउटा सानो सहयोग गरौँ। सानो सानो खुड्किलो उक्लिँदाखेरि नै उनी ठुलो सफलताको सिँढीमा पुग्न सक्छन् भन्ने हाम्रो पनि मान्यता हो। त्यही कारणले हामीले सानो सहयोग लिएर आएको छौँ र हाम्रो मेम्बर साथीहरू पनि यहीँ छौँ र आमाहरूले पनि धेरै सहयोग गर्नुभएको छ र हामीले जति सहयोग लिएर आएको छौँ हामी यहीँ हस्तान्तरण गर्न चाहन्छौँ।
गट्ठाघर ब्याङ्केटबाट आउनुभएका सम्पूर्ण युनिटहरूले आज यो सहयोग लिएर आउनु भएको छ। रु 12,000 सुस्मिता बजगाईलाई र रु 3,000 इन्द्रेणी व्यवस्थापनको लागि दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मानबहादुर गुरुङ र भूपू नेपाली सैनिक श्री भैरवनाथ गण भूपू जमदार तनहुँ बन्दीपुर हेल्म्युको हाल बहराइन अल्मोइद सेक्रेटरी डिपार्टबाट रु 28,000 पठाउनु भएकोमा इन्द्राणीलाई 5,000, रमेश प्रसाईको लागि 5,000, छत्र साईको लागि 3,000, पीडितको लागि 5,000 भन्नुभएको थियो। त्यो पैसा हस्तान्तरण गरेका छौँ भने अस्मिता गुरुङलाई 10,000 भन्नुभएको थियो, उहाँलाई जोरदार तालीसहित धन्यवाद। एम सापकोटा लगायत ओहायो सिन्सिनेटीमा बसोबास गर्ने नेपाली मूलका भुटनी दाजुभाइ तथा दिदीबहिनीहरूबाट 61,343 पठाउनु भएकोमा धुर्म सुन्तली फाउन्डेसन र इन्द्रेणी व्यवस्थापनको लागि 12-12 हजार राखेर 37,343 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले हर्कबहादुर तारामी, अस्मिता थिङ, अस्मिता गुरुङको लागि 12,478का दरले बाँडेका थियौँ भने आज ऊ नानीलाई ल्याएका छौँ। सामुदायिक वन उपभोक्ता समिति तनहुँ बन्दीपुर 2 पार्चेबाट नारी दिवसको अवसरमा राजेन्द्र थापा मार्फत 10,000 तनहुँ बन्दीपुरका क्यान्सर पीडित सुखबहादुर गुरुङ र विमला गुरुङ किसानी छोरी मुखमा रगत आउने अस्मिता गुरुङको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। राजेन्द्र तनहुँ बन्दीपुरबाट 1005 अस्मिताको लागि पठाउनु भएको, जम्मै 33,483 रुपियाँ पठाउनु भएको छ है त। यो परिवारमा बाउ पनि पीडित, आमा पनि पीडित, यो बच्चा यस्तो पीडित, गजब अनौठे थियो। राति पखा आउनु भएको थियो, हामीले सहयोग गरेर पठाएका। केही भन्नुहुन्छ?
सहयोग गर्ने सम्पूर्णलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। यति पैसाले मात्रै हुँदैन, नानीलाई धेरै लाग्छ, 2 वर्षसम्म लाग्छ नि। बाउले नि आमाले नि छोडेर गाउँ गयो, झन् डक्टरहरूसँग झगडा गरेर मेरै जिम्मामा छ, मैले नै गरिरहेको छु। मैले नि काम छैन, मैले नि त्यही गुडियाहरू बनाउँछु क्या, डलहरू बनाउने, मार्केट लाने, अनि त्यहीले अलिअलि पैसा गर्ने, औषध गर्ने, हस्पिटल लाने गरिरहेको छु। मेरो नि सानो छोरा छ।
नाम के हो बहिनी?
मेरो नाम रितामाया गुरुङ, घर मोरङ, मोरङ काने पोखरी।
घर कहाँ हो? मोरङ कहाँ? मोरङ काने पोखरी हो।
हजुर।
अनि के भएको उहाँलाई?
घाँटीको क्यान्सर।
घाँटीको क्यान्सर भयो।
हजुर।
अनि कहाँबाट कसरी थाहा पाएर आउनुभयो?
इन्द्रेणी हेर्थ्यौँ युट्युबमा, अनि त्यही भएर आएको।
इन्द्रेणी युट्युबमा हेर्नुहुन्थ्यो, मोरङ छँदै फोन गर्नुभएको थियो अफिसमा?
होइन, यहाँ हस्पिटलमा बस्दाखेरि हेर्थ्यौँ।
आइपुग्नु भयो, के भन्नुहुन्छ भन्नुहोस् त।
अब बिरामीलाई लिएर आएको छु, यसो तपाईँहरूले सहयोग दिनुहुन्छ भनेर।
अनि डाक्टर साहबले के भन्नुभयो?
डाक्टर साहबले अब अपरेसन गरिदिनु भएको छ, राम्रो हुन्छ भन्नुभएको छ।
10,000 छ है। केही बोल्न सक्नुहुन्न? 1,000 हाम्रो गोपीकृष्ण खड्काले, मन्जु खनालले बुटोलदेखि आउनुभएको छ, 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। सिनेमाया विष्टले 1,000, उहाँलाई पनि धेरै धन्यवाद। नमस्कार आमा, नाम के हो?
नमस्कार, नाम मेरो अमृता, अमृता नेपाली।
अमृता के? अमृता नेपाली। घर कहाँ हो?
हजुर, घर मेरो दैलेख, दैलेख तिलेबाट हो।
दैलेख कहाँ? तिलेपाटा हो।
हजुर, 8 20 हो।
8 बिसकोट हो।
मेरो श्रीमान पनि छैन सर, घरद्वार पनि छैन सर। यही एउटा छोरो यही हो, एउटा सानी छ नानु।
एउटा सानी नानी छ, एउटा छोरो यही हो।
हजुर, अर्काका गोठमा हुर्किआएको, अर्काकै काम गरेर पाल्नु भएको थियो। त्यहाँबाट पाठेघरमा क्यान्सर भएर यस्तो भएको छ। अपरेसनहरू भनेपछि पैसा नै यताउता चन्दा मागेको पैसा मेटिसकियो। अपरेसनहरू पनि पैसा नै, के गरौँ सर, यस्तै छ हालत। अर्काकै भारी बोकेर खानुहुन्छ, यहीँ मारेर फालिदियो।
श्रीमान हुनुहुन्न, अर्काकै भारी बोकेर पाल्नु भएको थियो, अर्काका गोठामा बसेका थियौँ। छोरो यही हो, पाठेघरको क्यान्सर लाग्यो, उपचार गर्ने पैसा छैन, अब यत्तिकै त होला भन्नुहुन्छ उहाँले। कसले तपाईँलाई यहाँ जानुपर्छ भन्नुभयो?
हजुर, एकचोटि आएको हुँ, सुनेर आएको हुँ।
98 40 62 19 52मा अमृता नेपालीलाई सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु। हेर्नुहोस् त, दैलेख उहाँको तिलेपाटा घर रहेछ। यस्ता बिरामी कति आउनुहुन्छ, साह्रै दुःख लाग्छ।
हजुर, बोल्ने डाको पनि आउन्न सर, मेरो पेट छिरेर।
पेट हेर्नुहोस् त कस्तो भएको छ। कृष्ण कणेलले जो पायो उसलाई पैसा दियो क्या, जो माग्न आयो उसैलाई दियो क्या भन्ने पनि छन्। वास्तवमा अर्जुनजीहरूले देखिसक्नु भएको दिनभरिमा कस्ता कस्ता केस आएका छन्। पाठेघरको क्यान्सरले उहाँलाई साह्रै पीडा छ। यो नेपाली समाज ध्वस्त हुँदैछ जस्तो लाग्छ यो बिरामका कारणले गर्दा। 1000 मन्जु खनालले दिनुभयो, 1000 शिवराम विष्टले दिनुभयो, लुकन्थलीबाट गोपीकृष्ण खड्काले 1000, उहाँलाई धेरै धन्यवाद। गङ्गा आचार्य इजरायलबाट पठाएको 2000 रुपियाँ गर्दा 30,000 भएको छ। नाम के हो? नमस्कार।
मेरो विष्णु विक हो,
विष्णु विक, घर कहाँ हो?
घर जलजला हो।
सङ्खुवा सभा जलजला।
हजुर,
कहिले आउनुभयो त घरबाट?
घरबाट आएको एक महिना भयो। आँखा कम देख्थिनँ, यो कम्मर दुख्छ, ढाड दुख्छ, खुट्टा पनि दुख्छ, सबै भएर अनि अस्पतालमा पनि तपाईँलाई अब आँखाको कमजोर छ, दुइटै आँखा कमजोर छ, देखिँदैन, मान्छे चिनिँदैन।
यहाँ कसले ल्यायो तपाईँलाई भन्नुहोस् त?
मेरो छोरीले, होइन छोरी यहाँ हुनुहुन्छ, उहाँ छ छोरी।
खै छोरी
मलाई भनेका छोराहरू पनि यतै काम गरी खाँदैछन्, थोरै आर्थिकका भए छोरा। उनको उपचार गर्न ऊ हस्पिटलले पनि धेरै लाग्छ, उता पनि धेरै लाग्छ भन्नुभयो। तिलबारीमा पनि अलिअलि सहयोग गर्नलाई कति दिन सक्नुहुन्छ, सहयोग गर्न माग्नलाई आइरहेछु सर।
कसले भनेको यहाँ जानुपर्छ भनेर?
ए गाउँका छिमेक साथीभाइले लु अब त्यहाँ पो पाइन्छ कि धेरै चाहिन्छ भने भन्नुभयो, पनि आफै पनि बुझेको, मैले बुझिराखेकै छ, सारामै बुझिराखेको थिएँ। अनि म छोरी लिएर साथी लिएर आएको, अनि त्यही मेरो
हाम्रो नसक्ने नै अवस्था भएर अब दाइको पनि छोराको ब्लड क्यान्सर भएर।
ए तपाईँको दाईको हस्पिटलै हुनुहुन्छ,
हजुर, अनि आमाको आँखा नै बन्द भयो। अनि यत्तिकै उमेरमा आँखा गुमाउनुभन्दा त अब 80,000 लाग्छ भन्नुभएको छ। अलिअलि भए पनि थोरै भए पनि सहयोग कतै थैथाप होला कि भनेर आशले आएको।
सन्चो हुन्छ अरे 80,000 भए।
हुन्छ।
मात्रै हुँदो रहेछ भने त अब सहयोग मागेर पनि लाउनै पर्यो भन्ने विचार भयो सर हामीलाई।
ल
अब यतिन्जेलमा यो साउनदेखि कमजोर भयो, साउनदेखि दसैँदेखि चाहिँ बन्दाबन्दी नै भयो।
आमा यो 15,000 यो हाम्रो यसलाई एकदम उपचारमा लगाउनु होला छोरी। यति भयो थप्दै थप्दै तपाईँ विभिन्न ठाउँमा जानु भने पुर्याउन सक्नुहुन्छ नि। 1000 मन्जु खनालले, 1000 शिवराम विष्टले, 1000 गोपीकृष्ण खड्काले।
98 24 39 50 24 हजुर।
98 24 39 50 24 मा विष्णु विकलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ। अपाङ्ग अहिले त होइन, पहिल्यै जमानाकै हो है।
हजुर, सानै मैले थाहा पाउँदा यस्तै हो।
कहिलेदेखि थाहा पाउनु? यहाँ को को बस्नु भएको छ?
त म मात्रै हो।
तपाईँ मात्रै किन?
अब यो
के गर्नुहुन्छ?
यसो व्यापार गर्थेँ, नगरपालिकाले सामान उठाएर लगिदियो। यहीँ सामान उ गर्नु लिन जाँदाखेरि दिँदै दिएन। हेर्नुहोस्,
यो केस नगरपालिकाले लग्यो?
लगेको थियो अनि पछि पुऱ्याउँछु भन्यो, अनिखेर दिँदै दिएन।
कति कति सामान लग्यो? यस्तो मान्छेको पनि नगरपालिकाले 50-60 हजारको लर दिँदा पनि दिएन है।
नआउनु भनेको थियो, अब कोठा भाडा तिर्न अलिक गाह्रो भयो, त्यही भएर सामान हाल्ने पैसा भएन, त्यही भएर केही सहयोग गर्नु सक्नुहुन्छ कि भनेर आएको।
तपाईँले कति पैसा चाहिने जस्तो छ?
अहिले सामान हाल्न कोठा भाडा तिर्नु
गाईघाट कहाँ हो घर?
कता?
तपाईँले खराब काम गरेर नगरपालिकाले लग्यो कि के हो?
होइन, पहिले त दिनभरि राख्नु दिन्थ्यो, अनि त्यति बेला अनि म खाना खान गएको थिएँ, यसो त्यहाँ छोपछोप यसो मजाहरू यसो खाँदा खुचुक।
के को थियो पसल? ल तपाईँले 30,000 भयो मेरो व्यवस्था हुन्छ भन्नुभयो होइन, 15,000 हिलाउनुहोस्। फेरि नगरपालिकाले पनि के भने कहिल्यै दिनु हुँदैन, दिइसकेपछि दिनुपर्छ जस्तो लाग्छ मलाई। फाल्न पनि दिने हाल्न पनि दिने गर्नु हुँदैन। नराख्ने भने जिन्दगी बिहान दिउँसो बेलुका कतिखेर पनि राख्न दिनु भएन, दिएपछि फालिदिनु भएन। मेरो भनाइ 1000 मन्जु खनालले दिनुभयो, बुटवलबाट आउनु भएको छ। 1000 चिनीमाया विष्टले दिनुभएको छ, अमेरिकाबाट आउनुभयो। 1000 हाम्रो गोपीकृष्ण खड्काले दिनुभयो, लुकन्थलीबाट आउनु भएको छ। 98 49 54 61 45 मा फोन गरेर शङ्कर बराल सङ्खुवासभा होइन,
मैले त्यसलाई सर नेपाल अधिराज्य सबै ठाउँमा मैले यसलाई उपचार गराएँ, तर मेरो श्री सम्पत्ति सबै सकियो। म एउटा कलाकार पनि हो सर। मैले पैसा त मैले हालेको छैन, मैले गीत शब्द लेखेको छु, स्वर दिएको छु। मैले पहिला सुरुमा राधिका दिदीसँग गीत गाएको छु। अहिले मैले एउटा रोयो परदेशी बजारमा आएको छ, क्या राम्रो गीत आएको छ, आफ्नो जिल्ला आफ्नो अञ्चल आएको छ। हजुरले अघि नै भन्नुभएको थियो राष्ट्रिय कलाकारले 50-60 खान्छन्, तर हामी स्थानीय कलाकारले 1 रुपियाँ पनि दिँदैनन्। मैले उसलाई लखनऊ, भैरव हरेक ठाउँ न्युरो धेरै ठाउँ सर। मैले उहाँ इन्डियामा लगेँ, इन्डियालाई पनि धेरै उपचार गरेँ, तर उसलाई नसा फुल्या त भन्छ, त्यसपछि उसलाई उपचार भएन भनेपछि उसको टाउको क्यान्सर हुन्छ भन्छ। त्यसले गर्दा म लास्ट स्टेपमा म एकचोटि कृष्ण सरमा जान्छु र म एउटा कलाकारको हैसियतले कृष्ण सरले मलाई मेरो स्वर्गीय कृष्ण सरको स्वर्गीय उहाँले अवश्य बचाउनुहुन्छ भने मैले उहाँलाई यसलाई यहाँ लिएर आएको। मलाई आकाश वीर कान्छाले एकचोटि तपाईँ उहाँ जानुपर्छ, तपाईँले धेरै दुःख पाइसक्नुभयो भनेर हिजो मलाई लिएर आउनु भएको थियो। उहाँ मलाई इन्डियामा चेक गर्दाखेरि 7 लाख रुपियाँ आइसी माग्यो। मैले 7 लाख रुपियाँ मैले तिर्न कहाँबाट तिर्न सक्छु र? उसले भने तँ यहाँ सक्दैनस्, तैँले जसरी हुन्छ नेपालमा लैजा, नेपालमा उधार्न सक्छस् भनेपछि म लास्ट स्टेपबाट यसलाई म यहाँ लिएर आउँछु, तपाईँको लिएर आउँछु।
के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका तमाम दर्शकलाई?
मैले इन्द्रेणी हेर्ने सबै विदेशमा स्वदेशमा रहनुहुने सबै दर्शकलाई एकदम माया दिनुहोस्। म एउटा कलाकारको हैसियतले मेरो छोरालाई बचाइदिनुहोस् भन्न म यहाँ छु।
अनि राधिका माललाई भन्नु भएन तपाईँले?
भनेको छैन सर, भनेको छैन, भेटै भएको छैन। यसमा उपचार इन्डियामा काम गर्दै उपचार गर्दै गरिरहेको थिएँ म। योभन्दा अगाडि नै गीत रेकर्ड भएको थिएँ मेरा। त्यसपछि यसलाई उपचार गर्नलाई यसलाई बचाउँछु, उसले विवाह पनि गरेको थियो। रोगी भयो भनेर बिरामी भयो भने उसको श्रीमती उसलाई छोडेर गइसक्यो। अहिले उसको ऊ छैन एकदम। कहिले भन्छ मलाई त भन्दैन। उसको आमा एकदम ऊभन्दा पहिले मर्ला जस्तो छ। अनि त्यही भएर उसले हामी सब भन्दैन, हामी सब भन्दैन। अब बुवा आमाले मलाई यति उपचार गरिसक्नुभयो, म के बिख खाएर मर्छु कि म आत्महत्या गरेर मर्छु भन्छ साथीहरूसँग भन्छ अरे उसले। अनि त्यो भन्दाखेरि उसको आमालाई धेरै पीडा पर्छ, उसलाई मैले ल्याउन सकेको छैन सर। अहिले मैले वीर हस्पिटलमा लगिरहेको छु। अहिले उसलाई इसिजी गराउन, इसिजी गराएँ, आज इसिजी गराएँ, रिपोर्ट आएपछि बल्ल थाहा हुन्छ के हुन्छ। अब दुईतिर उसको असर रहेछ भनेपछि हामीले अपरेसन गर्न मिल्दैन, अनि भोलि ऊ मर्न सक्छ भन्ने भनिरहेको छ। अब भोलि अब रिपोर्ट आयो भने के गर्छ सर थाहा छैन।
मलाई 7मा पढ्दा पढ्दै सर यस्तो भएको हो। अनि पढ्न छोडियो, पढ्न छोडेपछि मलाई बिमारले च्याप्यो। आफ्नै स्वरमा हिँड्दै जब मलाई चक्कर आउँछ तब म आफ्नै स्वरमा हिँड्छु सर। मेरो एउटा भाग यो भागले कामै गर्दैन सर। काम नगरेपछि मेरो आँखाको ज्योति नै मर्छ अनि म आफै आफ कता हिँड्छु के गर्छु थाहै पाउँदैन सर।
दाङ तुलसीपुर 18 81का कलाकार मोती केसी साँच्चै भक्कानिनु भयो। 42,000 सदस्य रहेको राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपाल छ। मलाई लाग्छ उहाँहरूले अरू केही नगरे पनि सेयर मात्रै गरिदिनु भयो एउटा भिडियो भने कलाकार बाँच्न सक्छ। मेरो बिन्ती छ त्यति भने गरिदिउँ। भाइ कस्तो लाग्यो?
आफू एउटा कलाकार भएर पनि आफ्नो जुन एउटा छोराको लागि हेल्प मागिरहनु भएको छ, म एउटा कलाकारको नाताले पनि जो जसले इन्द्रेणी हेरेर बसिरहनु भएको छ, कृपया सहयोग गरिदिनु होला। भाइको उपचार होस् भन्न चाहन्छु। एउटा राष्ट्रको गहना एउटा कलाकार भएर पनि जुन एउटा सहयोगको अपिल गर्नुभएको छ, भोलि सबै कलाकारले नै त्यस्तो अवस्था नआओस्।
यो कुराहरू हेर्न होइन, कुराहरू भोग्न पाउँदा, यो सहयोग गरिरहेको यो वातावरण हेर्न पाउँदा त्यसले पनि धेरै शिक्षा दिन्छ दाइ, धेरै कुरा बुझिन्छ यसबाट पनि। यो त एउटा मेरो लागि अवसर हो, यसरी बसिरहन पाउनु, त्यही माथि इन्द्रेणीमा त अब सधैँ बसिरहन पाऊँ जस्तो लाग्छ, सधैँ आइरहन होइन बसिरहन, यो मन्दिरमा सधैँ टेकिरहन पाऊँ जस्तो लाग्छ। मेरो लागि यो सौभाग्य हो दाइ।
उहाँ एउटा कलाकार यसरी रुनुभयो, तपाईँ के भन्नुहुन्छ?
एउटा कलाकार हामी गीत गाउँछौँ, बाहिरबाट हेर्दा जति देखिन्छ होइन, यसले त गीत गायो, अब यससँग त कति होला होइन, यस्तो लगाएको छ, यस्तो खाएको छ, यसरी रमाइलो गरी हिँडिरहेको छ, यसलाई त केही पीडै छैन होला भन्ने एउटा बाहिरदेखि होइन दर्शकले त्यसरी मूल्याङ्कन गर्नुहुन्छ। तर कलाकारितामै लाग्नेलाई सबैभन्दा धेरै पीडा छ कि एउटा होइन, एउटा जुन दुःखका साथमा लागिन्छ त्यहाँ मूल्याङ्कन छैन, राष्ट्रबाट पनि छैन, विभिन्न सङ्घ संस्थाहरूबाट पनि छैन, कलाकारका लागि केही आधार बन्न सकेको छैन होइन, कलाकारबाटै मूल्याङ्कन छैन।
कलाकारबाटै पनि मूल्याङ्कन छ।
तपाईँले भनिहाल्नु अघिदेखि खुट्टा तान्ने प्रवृत्तिदेखि लिएर एउटा राष्ट्रिय तवरबाटै एउटा राम्रो नीति नियम बनिसकेको छैन। आज उहाँ जस्तो चारवटा गीतहरू गरिसक्नुभयो, धेरै सिर्जनाहरू गर्नुभयो, आज उहाँले आफ्नो छोराको लागि सहयोग माग्दै हिँड्न परिरहेको छ, यो अवस्था छ। सहयोग छोराको ज्यान बचाउनको लागि होइन, एउटा बुबाले उहाँले यदि राम्रो उहाँको आर्थिक स्थिति राम्रो हुन्थ्यो भने त यो अवस्था आउँथेन नि त। त्यसैले म आग्रह गर्न चाहन्छु सबै विशेष गरी यो गीत सङ्गीत पारखी तथा इन्द्रेणी हेरेर बसिरहनुभएका सहयोगी भगवान दर्शक महानुभावहरूलाई उहाँको लागि, उहाँको जीवन रक्षाको लागि अपिल गर्न चाहन्छु। र फेरि पनि म आज खास बर्खा बादल छ फेसबुकमा नाम, उहाँको नाम गङ्गा आचार्य, इजरायलदेखि उहाँले रु 50,000 पठाउनु भएको थियो। त्यसमध्येबाट 10-10 हजार चाहिँ दुईजनालाई पर्सनली भेटेर दिनुभयो र 30,000 कृष्ण दाईलाई गएर इन्द्रेणीमा दिनु, त्यो तपाईँ आफै बस्नुपर्छ, तपाईँले दोहोरी गाउनु त्यो एपिसोडमा भन्नुभएको थियो। म त्यसरी पनि त्यो सहयोग रकम हस्तान्तरण गर्न आएको थिएँ र आज आउँदाखेरि जनसंयोग के जुड्यो भने जसलाई आवश्यक परिरहेको छ उहाँहरू हुनुहुँदो रहेछ। त्यसैले 2-2 हजारको दरले होइन उहाँहरूलाई सहयोग गर्न मैले उहाँ दिदीले पठाएको सहयोग रकम हस्तान्तरण गर्दै केही रकमहरू सहयोग गर्न पाएँ। भाइलाई म फेरि पनि शीघ्र स्वास्थ्य लाभ कामना गर्छु।
आजको अन्तिम बिरामी तपाईँ हुनुहोला जस्तो लाग्छ। 24,000 लाउनुहोस्। इजरायलदेखि गङ्गा आचार्यले पठाएको 2,000, जयन्ती गिरीबाट रु 1,000, उहाँलाई धेरै धन्यवाद।
मन्जु खनालले 1000 28,000 भयो। शिवराम विष्टबाट 2000 30,000 भयो। हाम्रो गोपीकृष्ण खड्काबाट 1000।
अब मैले जाँदा जाँदा के भन्छु भनेपछि मेरो एउटा कलाकारको हैसियतले मेरो छोरालाई बचाइदिनु होला र मेरो गीत पनि सुनिदिनु होला। उसको श्रीमती छोडी गइसकेको छ, उसले विवाह पनि गरेको थियो। कलाकारलाई सधैँभरि माया दिनुहोला, सहायता दिनुहोला, स्वदेशमा अथवा विदेशमा भए पनि। हामी एउटा दुःखले, म एउटा लास्ट दुःखले किन सरकार म इन्द्रेणीमा आउँ। इन्द्रेणी भनेको हामीलाई भगवान् हो। किनभने अघि नै किरण सरले भनिसक्नुभयो, कतिपयले खुट्टा तानिरहेका होलान् तर तिनलाई राम्रो भन्नु हुँदैन, कतिपयले कफी गरेका होलान् तिनलाई राम्रो भन्नु हुँदैन। किनभने सत्यको विजय हुन्छ, असत्यको सधैँ हार हुन्छ। किन सरले सत्यको पक्षमा लागिरहनुहुन्छ। हरेक स्वदेश विदेशबाट मेरो छोरालाई सहयोग गर्नुहोला र गायक मोती केसी छोरालाई बचाइदिनु होला।
तपाईँको परिवार कति मनकारी रहेछ। धेरै धन्यवाद मन्जु बहिनी। के भन्नुहुन्छ?
हामीले गरेको सहयोगले चाहिँ उहाँहरूले नयाँ जीवन पाउन् भन्ने चाहन्छु र अझै पनि मौका मिल्यो भने अझै पनि सहयोग गर्नेमा छौँ।
इन्द्रेणीमा हेर्दा र यहाँ बिरामीको अनुभूति तपाईँले कसरी बुझ्नुभयो भन्नुहोस् त?
मैले बाहिरबाट हेर्दाखेरि जुन राम्रै देखाएको थिएँ, यहाँ आएर हेरेपछि झन् राम्रो लाग्यो, खुसी लाग्यो। इन्द्रेणी कार्यक्रमलाई कसैले पनि नराम्रो गर्ने खोज्ने त्यो चाहिँ व्यक्ति एकदम नराम्रो सोचेँ मैले। तपाईँले हाम्रो चाहिँ यो संस्कृतिको जगेर्ना गर्नुको साथै बिरामीहरूको पनि धेरै सहयोग गर्नुभएको छ, हामीले हेरिरहेका छौँ। धेरै धेरै धन्यवाद, तपाईँ नाम अनुसारको काम गर्नुभएको छ, धेरै खुसी लागेको छ मलाई। मैले पनि सकेको सहयोग गर्दै जान्छु तपाईँहरूलाई, म साह्रै खुसी लागेको छ हजुर।
हामी घरमा एउटा एउटा चाहिँ सिरियल हेरेर आँसु झार्थ्यौँ, यहाँ सबै लाइन भएर मलाई पनि धेरै उ लाग्यो, दुःख लाग्यो। र यस्तो किसिमको सरकारले गर्नुपर्ने काम यो व्यक्तिले एउटा संस्थाले यस्तो गरिरहेको छ, अनुकरण गर्नुपर्ने हो। अब अहिले व्यक्ति व्यक्तिले हामीले आफ्नो सके कसैको वेदना अनुसार हामीले त्यो दिन्छौँ, यसले कतिसम्म टर्छ, कतिसम्म गर्ने हो। सरकारले पनि यसमा केही न केही ध्यान दिनु पर्यो, केही न केही गर्दै हुन्थ्यो। अथवा यस्तो संस्था कति मान्छे अहिले क्यान्सर र मृगौला पीडित कति छन्, तिनको निम्ति केही गर्न सक्ने कुनै एउटा पनि संस्था छैन। अब हुँदा हुँदा कोरोना उता आयो भन्छन्, अब भातै खान नपाएर पनि मान्छे मर्ने होला। त्यसमा चाहिँ अलि यहाँ चाहिँ आएपछि रमाइलो त हामीले हेऱ्यौँ, एउटा सिरियल मात्रै हेर्न पायो, त्यहाँभन्दा बाँकी अरू चाहिँ त गीतै भएको छैन। हामी गीतै सुन्न आएका, यहाँ जम्मै दुखी गरिबको लाइन भयो।
राजु आरडी र अर्जुन खड्कालाई धेरै धन्यवाद।
दबाई खाएर दबाई खानको लागि आएको, बस्न अलिक गाह्रो हो र त्यो सानो सहयोगमा चढाएर हेर्दा त अब रात दिन उहाँ हेर्दा नि राम्रो थियो, यहाँ हेर्दा झन् राम्रो लाग्यो है।
कस्तो लाग्यो बुवा यहाँ हेर्दा?
तर अलि बिमारी हुनाले बस्न गाह्रो भएर।
हस्, घर कहाँ हो?
घर त बागलुङ काठेखोला छ। अहिले नाम देवबहादुर कार्की हो।
ए, नाम के हो? देवबहादुर कार्की।
हजुर, अहिले बसोबास त बजार यहाँ छ बागलुङमै।
ए, बागलुङ बजार।
हजुर, सानो रकम मैले अब
दुखी पीडित बिरामीका लागि 11,000, गौशालाका गाईका लागि 5,000, इन्द्राणीलाई 5,000, जम्मा 21,000। पितृको नाममा बागलुङ रेसा 1 निवासी देवबहादुर कार्की र उहाँको जीवनसङ्गिनी अनि छोरा आउनुभएको छ। तपाईँलाई धेरै धन्यवाद। तपाईँ नाम के हो आमा?
भरतवाला कार्की।
ए, भद्रकला। देवबहादुरको श्रीमती नामो भद्रकला, बिरामीको ताती लाग्यो सुन्न पाइएन गला। जस उहाँ हेर्दा भन्दा यहाँ रमाइलो लाग्यो, यहाँ दुःख पीडा बढी छ है।
धेरै रमाइलो।
बढी छ हजुर।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? हस्त नमस्ते।